अनि छोरा मान्छेहरू खोइ त नि, सबै छोरी मान्छे मात्रै हुनुहुन्छ त यहाँ त। दुःख छ कि सुख छ हौ गाउँमा चाहिँ?
दुःख छ नि सर।
हो।
कतारको राजा नेपाल आएको ठुलो चर्चा छ अहिले नेपालमा। म भने 3 दिन लगाएर यस्तो ठाउँमा आएको छु जुन ठाउँमा युरोपदेखि एकजना मान्छे आएर बस्नुभएको छ र हेर्नुहोस् त सबै गाउँलेलाई यसरी काम लगाउनु भएको छ।
अडिएको छैन।
म उहाँलाई भेट्न आउँदा बाटो सकियो, अब हामी पैदल यात्रा गरेर उहाँलाई भेट्न जाँदैछौँ। यो भिडियो अन्तिमसम्म पुर्याउनु होला। हामीले मोटरसाइकल यहीँ छोडेर उहाँलाई भेट्न जाँदैछौँ। हरेक 6 महिनामा नेपाल आउने तर कसै नेपालीलाई पनि आएको पत्तै नदिने र नेपाल आएर यस्तो काम गरेर फर्किने उहाँलाई हरेक नेपालीले चिन्नै पर्छ है। यस्तो मान्छे जसले नेपालको लागि नि यति काम गर्नुभएको छ, उहाँलाई भेट्न आएको छु म। सुरुमा म दिदीहरूसँग सँगै बालुवा बोक्दै बोक्दै उहाँहरूसँग गफ गर्दै गर्दै माथि उहाँ बसेको ठाउँसम्म यो भिडियो सुरु गर्नेछु। हेर्नुहोस् है, गाउँतिरको दुःख अझै यस्तो छ। एउटा केही बनाउनु पर्यो भने यस्तो दुःख गर्नुपर्छ नि। हेर्नुहोस् त, बिमारी हुँदा जे हुँदा हरेक चिज यसरी बोकेर एक ठाउँदेखि अर्को ठाउँ लानुपर्छ। एकैछिन उहाँहरूसँग रमाइलो कुराकानी गर्दै यो भिडियोको सुरु गरौँ है त।
कति केजी बोक्नुहुन्छ तपाईँ?
यति नै कति केजी हुन्छ होला?
है कति? हामी करिब 1 घन्टा जति हिँड्छौँ। गुराँस यो हामीले बाइकलाई छोड्यौँ र यो उकालोमा अब बाइक ल्याउन गाह्रो पर्छ भनेपछि हामी गाडी सबै चिज भुलेर यो चाहिँ बालुवा बोकेर लाने ठाउँ रहेछ। हामी जाने ठाउँ यता माथि, त्यो ठाउँ पनि जानुपर्छ हामी। अब यहाँ
1.75मा हिँड्यौँ, कति बजी पुग्छौँ हेरौँ है।
एउटा यस्तो अचम्मको मन्दिर, यो ढुङ्गामा सबैजनाले यो दर्शन गर्नु होला। यो एकदम पुरानो मन्दिर अरे। के पूजा हुन्छ थाहा छैन, तर यहाँ हेर्नु है, यताबाट म चढेर देखाउँछु ल। हेर्नु है यो मन्दिर यहाँ यसरी यस्तो टक्क पुरानो, हेर्नुहोस् त टक्क। ल यहीँबाट दर्शन। यो त्यहाँ त्रिशूलै त्रिशूल रहेछ, एउटा पुरानो यहाँको मन्दिर। अब म फेरि गन्तव्यतिरै जान्छु, उहाँहरूसँगै जाने हो। ए हेर्नुहोस् त, अझै पनि यसरी बालुवा बोक्नुपर्ने अवस्था छ।
अनि के गर्दैछ जानु ए के गर्नु गएको थियो अरे?
अब
आज त जानुभयो आउनु भएन हौ। उयो
ए बाबु लडियो लडियो,
साम्रालाई पठाएको रे।
सानो बाबु। यसरी हामी 2.5 दिनमा यो ठाउँ आइपुग्यौँ काठमाडौँदेखि। यो ठाउँ आउनको लागि लगभग
फेरि अस्ति त्यो माथि अर्जुन भाइ लडेकोमा त ठुलो मान्छे त
एकदम, अब यस्तोमा गाडी कसरी उक्लिन्छ त नि? कति केजी होला तपाईँहरूको भारी?
10 केजी सर, 25 केजी।
25
पानी चुइन्छ हेर्नु, पानी परेर पछाडि सबै चिसो।
हो? कतिचोटि भयो आज बोक्नु भएको?
5 दिन।
योसँग 5 चोटि। ए तर यता हिमालको मान्छेको खुवाइ नै राम्रो हुन्छ,
अनि
गल्दैनन् अरे नि त यतातिर त मान्छे। हो
हामी त दिनरात काम गरेर पनि गल्दैनौँ हामी त।
हो। अनि तपाईँ
गल्दैन त किन?
जब जर्मनदेखि एकजना नागरिक यो गाउँमा आउनुभयो तब यो गाउँका सबैजना यसरी माथि डाँडामा बालुवा बोक्नतिर लाग्नुभयो र यो भिडियोमा हामी उहाँलाई कहाँ हुनुहुन्छ त र यो बालुवा लिएर कहाँसम्म पुग्नुहुन्छ त अन्तिमसम्म सबैजनाले हेर्नुहोला है त।
बालुवा टक्कसँगले यसरी बोक्नु भएको छ। सिमेन्ट पनि यसरी नै लानु पर्यो
सिमेन्ट पनि यसरी नै बोकेर लगेको सर अघि हामीले।
हो? ल
के चाहियो? चाहियो नि, हेर्नु त
दिदीहरू बोक्न गाह्रो भयो भने भन्नु है, म छु नि।
मेरो चाहिँ बोक्दिनँ।
तपाईँलाई चाहिँ गाह्रो भयो भने चाहिँ भन्नु, हामीलाई तपाईँलाई जे गर्नु पनि तयार छौँ हामी।
हो, हामीलाई नै बोकेर लगिदिनुहुन्छ?
म त बोक्नु सक्दिनँ।
तर लिम्बूको छोरीहरू त आँटिला हुन्छ अरे नि त। ल ठिक छ।
एकछिन ल, म यहाँ बिसाउने ठाउँमा बिसाइदिन्छु।
उहाँहरू यसरी नै दिनमा 5 चोटि 1 घन्टा जति भनेपछि त अनि दुःख त साह्रै दुःखै हो नि होइन त?
हो नि सर,
यस्तो मेहनत गरेर पानी ल्याउनुलाई
पानी खानको लागि यति दुःख गर्नुपर्छ है।
मेरो भारी चुहिएर मरु।
यो आउनु न,
मेरो पनि चाहियो नि, प्लास्टिक ल्याउनु पर्ने रहेछ।
ए
पानीले गर्दा
यसरी बालुवा बोकेर उकालो
टाढो पो छ त।
मेरो नचेलतिर जाने आउँदैन त।
के खाजा चाहिँ फेरि आएर खानुपर्ने, के गर्नुपर्ने खबर चाहिँ?
हाम्रो खाजा त माथि पो छ है खुलेको ठाउँमा।
म त खाएको छैन, के गर्नु म चाहिँ?
माथि खाजा ल्याएको छु, त्यही भारी खाउँ न।
खाजा छ भने चाहिँ बाँडेर खानुपर्छ है दिदी है, पर्छ नि।
त्यही त बाढी खानुपर्छ नि सर।
मकै भुटेको अनि के छ?
अनि लिम्बूले के खान्छ हो त्यही त।
हामीलाई त आज त नुहाइसर भारी बोक्दा त नि सर मकै भुटेकोले त हामीलाई भोक हुँदैन, पुग्दैन क्या।
पुग्दैन?
अनि हामी भुटीमा ल्याएर खान्छौँ सर।
तङमा सङमा चल्छ चल्दैन?
तङमा पनि चल्छ।
पानी भने त हल्लिन्छ होला पानी यताउता।
ल त्यसो भए
जाँड छानेर पेप्सीमा यत्रो यत्रो चम्बु ल्याएर खान्छौँ सर।
जाँड छानेर।
बाहिर के पो खानु, जम्बोमा ल्याएर खानु खान अर्नु होइन।
म त मोही खाने मात्रै परेँ।
नगएको भन्यौँ न त, अनि यो जाँड चम्बुमा ल्याएर खान्छौँ न
हजुर
सर तपाईँहरू त मही दही दुध खाने पो त होइन?
भन त।
जाँड रक्सी त खाइँदैन त हो।
हो ए जाने त चलो त
यहाँ पानी आउँदैन, यहाँ पानी छैन भने त होइन, अब चाहिँ हाम्रो घर घरमा माइजू
यति दुःख गरेर
अनि
तपाईँहरूको यहाँदेखि यता तराई सर्ने चाहिँ कतिको सर्नुहुन्छ?
हजुर
यता मधेसतिर बसै जाने
बस्दै जाने अब थोरै
थोरै? तपाईँहरू चाहिँ उता झापातिर काठमाडौँतिर जानुहुन्छ कि हुन्न
जान्छौँ हामी।
है?
काठमाडौँमा पनि मैले पानीको धेरै उयो देखिरहेको थिएँ।
दुःख काठमाडौँमा पनि दुःख छ, तपाईँको गाउँमा पनि दुःखै रहेछ है। हो,
अनि अब चाहिँ ज्ञान छिप्पिन्छ कि एकचोटि यसरी उयो गरेर होइन माइजू।
भारी बोक्दै हिँड्नु होइन। अनि छोरा मान्छेहरू खोइ त अनि सबै छोरी मान्छे मात्रै हुनुहुन्छ त यहाँ त?
मान्छे माथि काठ सार्दैछ,
काठो सार्दै?
यो डाँडा पारीदेखि
ए
झन् टाढा छ उनीहरू त।
उनीहरूको काम काठो सार्ने, तपाईँहरूको काम
हाम्रो छोरी मान्छे मात्रै काम गराउँछ नि त सर।
हो?
होइन, उनीहरू फाल्टै काम गर्दैछन् सर।
अलिक साह्रो चाहिँ लाखोले गर्ने हो, छोरी मान्छेले मात्रै गर्नुपर्ने अरे।
हो।
छोरा मान्छेलाई अलिक साह्रो काम उनीहरूको छ नि त, हामी गर्नु सक्दैनौँ।
ए
यो
एकछिन बिसाउँ न, एकछिन बसौँ ल।
सम्झना
सुन्नु भयो, एकछिन बसौँ
यो भोटे कुकुर त होइन नि,
होइन, यो त लिम्बू कुकुर।
न।
लिम्बू कुकुर हो।
सुन्नु भयो भाइ, एकछिन बसौँ न। सुन्नु भयो भाइ,
के सुँगुर समातेर हाल्न आँट्नु हो यसलाई गाडीमा हो? कसरी हाल्नुहुन्छ नि अब यो? झ्याम झ्याम झुम झुम। यहाँको सुँगुर गरेर धरानी सुँगुर त हुने होइन नि। सुँगुरको मासुसँग खाना चाहिँ
पहाडको त मिठो पो हुन्छ त चाहिँ।
मिठो छ है सर।
हो त होइन।
हो,
तपाईँहरूको गाउँमा चाहिँ दाउराहरू लिन ओर्न चाहिँ कहाँ जानुहुन्छ?
यत्तिकै जङ्गलै सर।
जङ्गलै है। अनि तपाईँहरूले पढ्नु ओर्नुको लागि स्कुलहरू छ यहाँ?
हाम्रो छ, तर पनि अब जानुपर्छ टाढै।
कति जति हिँड्नुपर्छ?
हाम्रो त्यहाँ नजिक छैन नि सर।
हो, हेर्नु न, अनि एउटा बालुवाहरू पनि सबै बोक्नुपर्छ भनेपछि त तपाईँहरूकोमा त चामल सबै बोकेर खानु पर्यो है।
चामल होइन, आउँछ गाडीमा, अनि त्यहाँदेखि घर घर बोक्नुपर्छ नि।
घर घर बोक्नुपर्छ। पहिले पहिले त हिँडेरै बजार जानु पर्थ्यो होला है,
योभन्दा 4-5 वर्ष अगाडि, त्यति त पुग्दैन होला हौ, योभन्दा 3 वर्ष अगाडि हिँडेरै हामी बजार पुग्थ्यौँ।
हिँडेरै है। दुःख छ कि सुख छ हौ गाउँमा चाहिँ?
दुःख छ नि सर।
हो।
हो नि,
अनि तपाईँहरूलाई चाहिँ यता अब यहाँबाट त अहिले विदेश, कोरिया, अमेरिका विभिन्न देश जान्छ नि, यतातिरको चाहिँ कतिको जानुहुन्छ नि?
जानुहुन्छ, प्रत्येक घरकै गएको हुन्छ होला हौ सर।
हो।
हो,
अनि तपाईँहरू चाहिँ किन नजानुभएको?
हामी त अब पछाडि जानुपर्छ नि सर।
अनि पालेन अब सबै खुटिनु जान त छिराउँदैन होला अब यताउता। अब माथि अनि त्यो हार जित त भइहाल्छ नि, कहिले हाम्रो नाम ननिस्केर के होला
ए ए ल ठिक छ, अब बिस्तारै जानुपर्छ नि होइन।
अनि भर्खर हामी ट्युबवेलमा त गर्दैछौँ।
यो देख्दा सहज भए पनि उकालो बाटो भारी बोकेर हिँड्नु आफैमा पनि गाह्रो कुरो हो।
उहाँहरूले। हजुर
जुन देश पनि होइन पढ्नुपर्छ नि होइन।
पढ्नुपर्छ नि। कसको बच्चा हो सानो?
यता मेरो
ए तपाईँको?
हाई
ल यसरी यो खोलाको बालुवा यसरी बोक्ने भन्दाखेरि त मान्छे कतिलाई अचम्म लाग्ला है, होइन त सक्दै दाजु? बालुवा बोकेर विकास गर्न पनि गाह्रो चिज हो नि हो। बाइकले त यो बाटो त हामीलाई होइन
यहाँ अघि आउनु भएको छैन नि
छैन नि, अब हामी त डरायौँ नि
जाँदा पनि चिप्लिन्छ होला यहाँ।
होइन त।
सक्दैन।
भारी गाह्रो भयो भने भन्नु है, म बोकिदिन्छु नि।
गाह्रो भयो।
भएको कस्तो भनिहाल्नु भएको त नि
सबैलाई सबैको
हेर्नु न राम्रो त यहाँ बाङ्गो, यहाँनिर हेर्नु त कस्तो छ।
बाङ्गो भयो। अनि
हो।
झरेन।
सानो मान्छेको नाम के हो?
पानी पानी
तपाईँको नाम के हो राम्रोसँग भनिदिनुहोस् त।
आङछ्यौङ आङछ्यौङ शेर्पा।
अनि छ्याङ शेर्पा भन्नु।
ए तपाईँहरू चाहिँ शेर्पा हो?
हामी सबै शेर्पा।
नानी चाहिँ शेर्पा हो।
ए
हामी लिम्बू हो।
तपाईँ चाहिँ लिम्बू? उता बहिनी चाहिँ लिम्बू।
हजुर
लिम्बू गीत धान नाच्न आउँछ? आउँछ? लिम्बू गीत गाउन चाहिँ
गाउन पनि अलिअलि, धेरै त आउँदैन।
राम्रै गाउनुहुन्छ कि
होइन नि सर, हामी त खासै गाउन आउँदैन।
नत्र भए त हामी भइसक्ने नेपालमा जान्थ्यौँ नि काठमाडौँ।
हो? यहाँनिर इन्टरनेट चाहिँ कतिको टिप्छ
दिउँसो मात्रै हो, अब राति त चल्दैन।
पानी पर्यो भने त टिप्दैन।
टिप्दैन।
पानी परेपछि हो,
पानी पऱ्यो भने दिउँसो नि छैन, हुँदैन।
है? यो त अचम्मको रहेछ नि, पानी पर्दा नेट नचल्ने, बिहान बेलुका नेट नचल्ने,
चाहिएको बेला हुने हुँदैन, कसलाई त हुँदैन।
फोन त नलाग्ने रहेछ होइन?
पानी पऱ्यो भने त
यसरी उहाँहरू यी सब डाँडाहरूमा घर छन्, ती घरका आफ्नै कथा छन्। जुन हामी तराईमा मिनेट मिनेटमा अटो ट्याक्सी त्यो सेवा सुविधाहरू खोजिराख्दाखेरि पहाड र हिमाल, यो पाइप कता लानुभएको तल? ए चाहिँ आफूमा पनि एउटा कष्ट छ। यहाँ सुरुमा आफूले बोकेर मात्रै ती चिजहरूको प्रयोग गर्न मिल्छ, घरमै केही चिज पनि आउँदैन यहाँ।
पानीको मूल सर माथि माथि यो लागेकोदेखि माथि पानीको मूल उता
कता अरे पानीको मूल कता?
त्यो बादल छ नि, ऊ माथि बादल,
हामीले अघि उतादेखि खुनेर उता पुऱ्याएर हामी लिन
यो माथिको?
त्यो त माथि हो।
आमामामा,
त्यहाँदेखि खुनेर ल्याएको नि छाड्दै हामी मूलसम्म नै गएको हामी बलुवा बोकेर पनि गएको त हामी झन्
तपाईँहरू पनि जानुभयो? अब यो गाउँको त दाउरा बोकेर बालुवा
बालुवा सिमी
के खानुहुन्छ हौ यति साह्रो जोस जाँगर तपाईँहरूको?
पानी खानुको लागि।
हो
पानी खानुको लागि
साग सब्जी भिटामिन है।
पानी
हो,
अर्ग्यानिक खाइन्छ नि त पहाडमा त।
अर्ग्यानिक खाइन्छ होइन?
आफै बनायो, आफै किनेर हामी खानु चामल भाइ, चामल पनि मकैहरू यता उता फलिन्छ होइन, यसरी हेर्नु
चामलदेखि बाहेक केही किन्नुहुन्न
होइन, किन्नुपर्छ चामल अनि अरू अरू अब सागसब्जीहरू पनि किन्नै पर्छ नि, हुँदैन।
है?
यथोइ खाना
औ सेवार हो, के भन्नुभएको तपाईँहरूको भाषा? लिम्बू भाषै बोल्नुहुन्छ है? ल ठिक छ।
होइन, यताबाट जानु कि उताबाट जानु भनेको नि
ए
सकिँदैन र। अनि अस्ति हामी त यताबाट गयौँ त।
उहाँहरूसँग यो बाटो र हामी चाहिँ काठमाडौँबाट आज यो ठाउँमा आउन 3 दिन लाग्यो ठ्याक्कै। अब कति बेर बोक्नुपर्छ?
पुगिँदैन भाउजू।
पुगिँदैन र 10-15 मिनटमा
सानो मान्छेको भारी खोइ खोइ?
सक्दिनँ भन्नु न।
ल हात समात्नु न, जाउँ ल। हामी त डन हो नि होइन? मम्मीले कुट्नुहुन्छ कि हुन्न?
हुन्छ।
कुट्नुहुन्छ? ए त्यसो भए मसँग जाउँ ल। ल ठिक छ, मसँग त जान रेडी भइसक्यो है। ल
ल
यसरी यो भारी कहाँ पुर्याउनुहुन्छ म यो देखाउँछु ल। यो चाहिँ उहाँहरूले यसरी 1-1.5 घन्टा बोकेर अझ 5-6 घन्टा पनि बोकेर यो भारी पनि, यो चामल केही होइन, यो बालुवा बोकिराख्नु भएको छ यसरी उकालो बाटो। विश्राम हो। ल म बोकाइदिन्छु, सुन्नु आउनु, भारी मिलाउने हो। यो सरलाई छ्याङ छ अलिअलि, कहीँ छ्याङ खुवाइदियो भने त फेरि ताप्लेजुङसम्म कुदेर आउँछन् नि।
अनि गाडी पनि पेट्रोल बिना कुद्दैन, थाहा छ तपाईँलाई?
हो
छ्याङथुङ रक्सी होइन, रक्सीलाई त आएर
रक्सी है, जाँड जाँड जाँड।
आङछाङले भन्छ नि, आङछाङ शेर्पाले भन्छ नि, भन्नुहोस् त छोरा।
भन्नुहोस् त, भन्नुहोस् तपाईँ।
आराक भन्नुहोस् त।
भनिदिनुहोस्।
ल पक्नु ल। ए तपाईँ त जुरुकै उठ्नुहुँदो रहेछ नि, तर बालुवा हेर्दाखेरि यति भए पनि गरुङ्गो हुने है,
भिजेर
भिजेको बालुवा होइन।
पानी झरिरहेछ बोक्दा त।
अँ पानी नै पानी छ त हो त।
बाबु लुक्यो लुक्यो बाबु लुक्यो।
आङछु हाङ
फेरि कब्जा गर्नुहुन्छ नि फेरि।
हो, मम्मीको कुटाइ त्यत्तिकै खाएको होइन हो।
काठमाडौँ लैन्छ नि।
काठमाडौँ लानु न हौ।
हामीसँग जाने हो त काठमाडौँ जाने हो नजाने? ल ठिक छ।
आङछाङ त जर्मन पो जानु आँटेको छ त होइन, अघि सरले जाउँ भनेको नि आङछाङ।
ल
जर्मन जाने हो। मेरो त जुत्ता चिप्लियो कि कसको
नेपालको नेता कमी भएर हो,
कमी पनि
कमी भएर कि धेरै भएर हो?
होइन हौ, धेरै भयो होइन, धेरै भएर धेरै माथि पुग्छ त तल फर्किन्छ नि, पानी भरेपछि उम्लेर तल झर्छ नि त, अनि पोखिन्छ।
हो झर्छ।
कमी कमजोरी धेरै। खोइ कहाँ जानुभयो?
को साथीहरू आउनुभयो?
साँच्चै रह्यो त, कहाँ पुग्यो?
मम्मी जुत्ता दिनु।
भाउजू तपाईँको त कति धेरै चुहिएको, हाम्रो त्यस्तै छ है।
मेरो
चिप्लो छ र नलाइदिएको क्या
ए
भरे लड्छ कि भनेर। लु त घरमा गएर लाएर आउनु छोरा।
यता सरलाई त मैले कता भिडियोमा देखेको जस्तो लाग्यो।
मलाई? म त यही गाउँको मान्छे हो त।
के
तपाईँको नाम चाहिँ के भनेर मैले
मेरो नाम चाहिँ म चाहिँ नि दिदीहरू, हजुर भाग्य त भाग्य भएको भए त यस्तो अभागी किन हुन्थ्यो र नि। अब चाहिँ कस्तो बाटो आयो नि त होइन, उकालो। म चाहिँ नि त्यो भाग्य न्यौपाने भन्ने हो, अनि यस्तै गाउँ गाउँ घुम्छु, त्यस्तो त्यस्तो हो।
हामी विकासका कुरा गर्छौँ, अनेकौँ देशहरूसँग तुलना गर्छौँ, तर यही देशका ती कुनाहरूमा हेर्नुहोस् त, एउटा बालुवा बोकेर यति धेरै बेर यात्रा गर्नुपर्छ।
बस्न चाहिँ काठमाडौँतिर बस्छु, अनि मोबाइलतिर कहिले काहीँ आउनु सक्ने मान्छे हो, भिडियोहरू पनि बनाउँछु।
यो त एउटा सानो उदाहरण मात्रै हो। बिमारी हुँदा, दुःख सुख हुँदा यो ठाउँमा झनै कष्ट रहेछ। म केही बेर पछाडि आजको गन्तव्य पुग्दैछु, सबैजना जोडिराख्नुहोला। र मैले यो गाउँबाट केही भिडियो बनाउँदैछु, जुन भिडियो हरेक नेपालीले हेर्नै पर्ने भिडियो छ। युट्युबमा भाग्य न्यौपाने सर्च गरेर अनिवार्य हेर्नुहोला। हामी जर्मनबाट आउनुभएको उहाँलाई पनि यो भिडियोमा को हो भनेर चिनाउँछौँ है त।
त्यो त हुनै हुँदैन।
त्यस्तो हुँदैन नि हौ। अनि
हामी डाँडा त योबाट पल्लो नि, हामी ताप्लेजुङ चाहिँ काठमाडौँबाट आएको थियौँ, तर हामी कहाँसम्म जाने हो यहाँबाट? यहीँ हो? अझै माथि हो?
आङछाङ यताबाट आउनु त।
अझै माथि हो नि।
अझै माथि हो नि। सानो मान्छे मेरो हात समात्न आउनु, ल ल्याउनु। लडियो भने पनि दुईजनै लड्ने। ल ल बाटो त गाह्रै रहेछ है। ए कहाँबाट आउनुभएको हजुरहरू? पथरी? ए पथरीबाट यता घुम्न विशेष?
मूल घर हेर्न आएको, बाबाको बाबा बाजेको।
नमस्कार। ए पुर्खेली कता रहेछ त? ए
कहाँबाट आउनुभएको तपाईँ?
मेरो पनि पुर्खेली घर चाहिँ यता पारी है।
अहिले चाहिँ
अहिले त काठमाडौँतिर बसिन्छ।
तपाईँको नाम?
भाग्य न्यौपाने।
ओ भाग्य न्यौपाने फोटो खिच्नुपर्छ
हो, बस्नुहुन्छ होला नि त आज?
बस्नुहुन्छ?
हामी उता स्कुल हेर्नु।
त्यसो भए हामी भरे यतै आउँछौँ है। ल
अनि हाम्रो अनि अहिले के त्यो
खानेपानीमा आएको।
भाग्य नेपालले त अनि जहाँसुकै पुगेको हुन्छ नि त।
ए हामी त यस्तै हो नि। यहाँ गाउँ भाग्य न्यौपाने भन्ने चाहिँ म हो। ल आउँछौँ हामी भरे है। ल हामी हुँदै यो भित्र त सुन बोक्नु भएको छ क्या हो?
पहाड पनि भनौँ भने हिमालय आइपुग्नु लाग्यो नि।
टाढै रहेछ नि होइन?
हिमाल यो अब यो डाँडामा हिउँ पर्छ अरे कहिले कहिले हो कहिले हो।
तलै पुग्छ अरे। तर यहाँको सबैभन्दा खतरा चाहिँ फेरि सानो मान्छे हो नि।
यो त अनि हिरो हो नि होइन बाबु?
मम्मीको दिनमा दुईचोटि कुटाइ खाने
त्यो त थोरै दुईचोटि ध्यान माइन्डको
हो।
मम्मी उहाँ नै हो फेरि कुट्ने, उहाँ कुट्नलाई गोल्ड मेडलै लिनुभएको अरे।
हामी आएको गाउँ त्यतै हो। अब भनेपछि त मान्छेले बाँच्नको लागि पनि जे गर्नुपर्छ है।
पर्ने रहेछ, एउटा चाहिँ गर्नै पर्ने रहेछ है जन्मेर।
है केही
अब त तल तलको ज्वाइँहरू खोजिदिनु है हामीलाई पनि।
तल तलको ज्वाइँ खोजिदिनु अरे। यहाँ आफ्नो छोरो बोकेर हिँड्नु भएको छ।
छोरालाई त भइहाल्छ नि एकछिन व्यवस्था।
छोरालाई चाहिँ बरु खोजिदिउँला,
छोरालाई बरु बुहारी खोजिदिउँला।
मार्नु भयो त अनि
अब 2-4 वर्षपछि छोरालाई खोज्न मिलिहाल्यो त।
छोराले पनि बुझ्ला नि त, यति गाह्रो थियो र मेरो मम्मी त्यसरी गएछ भन्ने।
बिचरो नजानु थियो पहिला गइहालेछ भनेर।
अनि साह्रो थियो रहेछ, यसरी काम गर्नु साह्रो थियो रहेछ भनेर जान्छ, बुझ्छ नि त पछि त।
आइयो है
अहिले त सानो छ दिए पनि भन्दा।
पहिला होइन नि त, दोस्रो होला नि त तपाईँको जाने त अब। ल
अयो सर त्यसो नभन्नु नि।
सानो मान्छे गलिएको छ कि छैन? छैन, गलिएको छैन?
छ नि।
ल आउनु यता हात मिलाउँ। ल गलिएको छ कि छैन?
छ।
आज के खायो खाना? मम्मीलाई कुट्न हो त बोकेको? कहाँ हो कहाँ रहेछ नि होइन?
आइन्छ
आमामामा सोच्नु है, यो भिडियो मैले सुरु गरेदेखि देखाइरहेको छु उहाँहरूले यो कहाँ लिएर जानुहुन्छ।
काटेको छैन होइन त्यस्तो लाग्दैन।
जसरी एउटा चौरमा भरिएको बोरा बोकेर हिँड्नुभयो, उहाँहरू कहाँ जानुहुन्छ थाहा छैन। अझै हेर्नुहोस् त है
अनि ढाड निलै बनाइदिनु भएको छ त मम्मीले कुटेर।
है।
ढुङ्गामा खाएको छ, कुखुराले खाएको ढुङ्गामा।
ल
ढुङ्गामा।
छ के छ बाबु खाजा चाहिँ भन्नु त मलाई यता हेरेर।
भन्नु त आउँछ।
ल
मम्मी
मेरो लागि
के छ?
मेरो लागि बुबु छ अनि मामा पनि छ भन्नु।
वाउ बुङ्गुर।
बुटको होइन हौ, गाडीको।
क्या बुम्बु भन्दा भने
यहाँ माथि खाजा छ अरे, अनि आएको ठाउँ त्यही हो। अब कति बेर हिँड्नुपर्छ थाहा छैन। यो झोला नै गरुङ्गो भइसक्यो। हामी कति राम्रो ठाउँ है, ठाउँ त हेर्नु न,
मान्छे पनि ठाउँ जस्तै छौँ होइन सर?
मान्छे पनि ठाउँ जस्तै राम्रो हो नि होइन
खोजा खोजी भएको छौँ न।
है। यसो बनिने हो भने त फेरि
होइन नि, रूप त किन र, तर हाम्रो बानी भ्यौ र हामी त्यस्तो रूप हेर्ने खालको मान्छे होइन नि।
ल साह्रै राम्रो
राम्रो हो बानी भ्यौ र। हामी कहिले बाँच्यौँ, हामी जहिले मिलन मात्रै हुन्छ।
हो। ल राम्रो त्यो त। यो जौ हो कि गहुँ हो?
यो चाहिँ जाउँ हो,
जौ। जौ किन यो?
यो छ्याङ बनाउनुपर्छ नि रहेछ नि।
छ्याङ बनाउन? ल छ्याङले पनि सको हो है। सानो मान्छे आइया हो गलेको है। उहाँहरूको गन्तव्य अब त्यस्तो खतरा हो। झन्डै लड्यो है, लडेको त होइन नि सानो मान्छे। है, हामी जानुपर्ने त्यो ठाउँमा। हामी काठमाडौँदेखि हाम्रो यात्रा यही ठाउँको लागि थियो र यही गाउँको लागि यो यात्रा हो। करिब 3 दिनसम्म पछि चाहिँ हामी हिँडेको 3 दिन पछाडि यो ठाउँमा आइपुग्यौँ। जानुपर्ने अझै यता छ, यहाँ छ। यसको एउटा छुट्टै कथा छ। शक्तिकुमार गोदार र मिस्टर भाग्य नेउपाने।
हालत खराब भयो।
हालत खराब। जीवनमा गरेका यात्राहरूमध्येको सम्झिने यात्रा। थकाइ एकदम बवाल। यो भिडियोको यहाँनिरसम्म हामी आज देखाउँछौँ। बोकेर ल्याएको बालुवा चाहिँ यहाँले ल्याउनु भयो। दिउँसोभरि सबैको काम फरक फरक, कोही काठ बोक्न जानुहुन्छ, कोही सिमेन्ट बोक्न, कोही खन्न, तर खाजा खाने चाहिँ उहाँहरूको लगभग लगभग एउटै, सबैले झोलामा बोकेर लिएर आउनुहुन्छ।
अनि जर्मनबाट आउनुभएको चाहिँ उहाँ नै हो। अर्को भिडियोमा उहाँसँग कुराकानी गर्छु म।